शङ्का चाहिँ यस्तो, अब मैले बुझेअनुसार चाहिँ आन्तरिक बुढाबुढीको झैझगडा कलहले भएको हो।
गर्नुहुन्छ भनेर घर झगडा
र अर्को कुरो कुनै पनि मेरो भनाइ कुनै पनि स्त्री अथवा महिला बिना सुसाइडै गर्न चाहिँ बिना त्यत्तिकै त गर्दैन, केही न केही कारण त होला होइन।
सुरुमा
सर्वप्रथम मेरो घर चितवन पर्सा रहेको छ र म घरमा खाना खाएर एराउन्ड त्यही 10 बजेतिर 8, 9, 9:30, 10 बजे भनौँ बसिराख्दा नुवाकोटबाट फोन आयो। फोन आइसकेपछि मेरो आदरणीय दाईले फोन गर्नुभयो। फेरि उहाँ जुन अर्को ठुलो दाई होइन, माल दाईले फोन गर्नुभयो र भाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गरौँ, भाउजू हाम फाल्यो। अनि मलाई आकाशबाट खसे जस्तो महसुस भयो।
माइती पक्षले चाहिँ नानीको माइती पक्षले चाहिँ हत्या हो कि भन्ने कुराहरू आशंका गर्नुभएको छ, हजुरले चाहिँ कसरी हेर्नु भएको छ यो कुराहरू?
यस्तो हजुर, यस्तो हो सर, आफ्नो मान्छे अब यस्तो मृत्यु अवस्थामा भइसकेपछि मेरो नि दिदीबहिनी छन् घरमा होइन, त्यतिखा भोलि त्यो घटना मेरोमा पनि पर्न सक्छ।
अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त, अब हत्या नै हो कि आत्महत्या नै हो कि?
अब सुन्नु, अब हत्या नै हो कि आत्महत्या हो भनेर मैले त्यहाँ धकालेको अथवा पिटेर मारेको फ्यालेको मैले देखेको छैन, नभएको कुरो। र
दर्शकबिन, तपाईँले एउटा घटना थाहा पाउनु भएको थियो होला। नुवाकोट घर भई धादिङ माइती भएकी 20 वर्षकी युवती मृत अवस्थामा फेला परिन् भन्ने कुराहरू हामीले घटना सार्वजनिक गरिसकेका छौँ र विभिन्न मान्छेहरूसँग हामीले कुराकानी गरेर के कस्तो थियो घटना, किन भयो र कसरी भयो भन्ने कुराहरू जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला जो मृत अवस्थामा फेला परेकी युवती हुनुहुन्छ उहाँको देवर हुनुहुन्छ। यति बेला उहाँको दाईलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। अर्थात् जो युवती मृत अवस्थामा फेला पर्नु भएको थियो उहाँको श्रीमानले नै उहाँको हत्या गर्नुभएको हो कि भन्ने आशंकामा प्रहरीले उहाँलाई पक्राउ गरेको छ र यति बेला अनुसन्धान गरिरहेको हामीलाई जानकारी दिएको छ प्रहरीले। अब यति बेला खास उहाँको भाउजूको व्यवहार कस्तो थियो, उहाँको दाईको व्यवहार कस्तो थियो, खास उहाँले चाहिँ कुन तरिकाले हेर्नु भएको छ र यो घटनाको बारेमा कसरी थाहा पाउनु भएको छ, यही कुरा तपाईँलाई जानकारी दिनेछौँ। सर्वप्रथम दाई स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम मनिष विश्वकर्मा रहेको छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न। मनिष विश्वकर्मा है।
हजुर
हजुरको भाउजू मृत अवस्थामा फेला पर्नुभयो, घटना कसरी थाहा पाउनुभयो सुरुमा?
हजुर हजुर। सर्वप्रथम मेरो घर चितवन पर्सा रहेको छ र म घरमा खाना खाएर एराउन्ड त्यही 10 बजेतिर 8, 9, 9:30, 10 बजे भनौँ बसिराख्दा नुवाकोटबाट फोन आयो। फोन आइसकेपछि मेरो आदरणीय दाईले फोन गर्नुभयो। फेरि उहाँ जुन अर्को ठुलो दाई होइन, माल दाईले फोन गर्नुभयो र भाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गरौँ, भाउजू हाम फाल्यो। अनि मलाई आकाशबाट खसे जस्तो महसुस भयो, किनकि अब भाउजू हाम फालिसकेपछि त जो पनि त्यो दुःख
होइन, आफ्नो मान्छे त्यस्तो गर्यो भनिसकेपछि जो पनि छाङ्गाबाट खसे जस्तै हुन्छ दाइ।
हजुर हजुर त्यो आत्तिसकेपछि मम्मीलाई ल मम्मी त्रिशुलमा ठुलो मम्मी गएर यस्तो यस्तो भयो जानुपर्छ, अब दुःख पर्दा हो आफ्नो आफन्त चाहिने भनेर मम्मीलाई राति नै 10-11 बजे कपडा सपडा लाउनु लाएर म पनि कपडा सपडा लाएर त्यहाँबाट नानघाट आइयो। नानघाटबाट फेरि बस पाएन, त्यही 12 बजीतिर फेरि अर्को बस थियो, बल्ल बल्ल रोकेर नाइट बसमा चढेर हामी नुवाकोट लगभग नुवाकोटै घटना भएको स्थानमा चाहिँ तपाईँको 6, 6:30 बजीतिर आइपुग्यौँ।
खास अब तपाईँको माइती पक्षले चाहिँ नानीको माइती पक्षले चाहिँ हत्या हो कि भन्ने कुराहरू आशंका गर्नुभएको छ, हजुरले चाहिँ कसरी हेर्नु भएको छ यो कुराहरू?
हजुर यस्तो हजुर, यस्तो हो सर, आफ्नो मान्छे अब यस्तो मृत्यु अवस्थामा भइसकेपछि मेरो नि दिदीबहिनी छन् घरमा होइन, त्यतिखा भोलि त्यो घटना मेरोमा पनि पर्न सक्छ। त्यसैले आशंका शङ्का भन्ने कुरो गरिन्छ, त्यसलाई पोजिटिभ रूपले पनि गरिन्छ, नेगेटिभ रूपले पनि गरिन्छ। प्रायः हो पीडित पक्षले त झन् गर्नु नै पर्छ एक हिसाबले होइन, हामीले राम्रो राम्रो मात्र
होइन, उहाँहरूको कुराहरू नाजायज छैन, जायज नै हो आफ्नो मान्छेहरू।
त्यो गर्नुपर्छ। त्यो हामीले नि त्यो हाम्रो पक्षबाट पनि त्यसलाई केही नेगेटिभ थिङ्किङले ल्याएन, त्यो उहाँको पीडा पर्यो, पीडामा होइन गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
खास अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त, अब हत्या नै हो कि आत्महत्या नै हो कि होइन?
यस अब सुन्नु, अब हत्या नै हो कि आत्महत्या हो भनेर मैले त्यहाँ धकालेको अथवा पिटेर मारेको फ्यालेको मैले देखेको छैन, नभएको कुरो। र अर्को कुरो के भन्दा मैले हत्या नै हो भनेर बिना प्रुफको बोल्ने कुरो पनि भएन होइन। अब अलिअलि भनौँ न, अलिअलि यस शङ्का चाहिँ यस्तो, अब मैले बुझेअनुसार चाहिँ आन्तरिक बुढाबुढीको झैझगडा कलहले भएको हो।
तपाईँको शङ्का चाहिँ बुझ्न खोजेको मैले, खास के शङ्का गर्नुहुन्छ भनेर। घर झगडा
र अर्को कुरो कुनै पनि मेरो भनाइ कुनै पनि स्त्री अथवा महिला बिना सुसाइडै गर्न चाहिँ बिना त्यत्तिकै त गर्दैन, केही न केही कारण त होला होइन।
खास अब तपाईँको घर परिवारबाट बुवा आमा, बुवाले के भन्नुभयो भन्दा छोराले चुरोट खाँदै थियो अरे, चुरोट खाएको आमाले देख्नुभयो र आमाले पिटेपछि चाहिँ बुवाहरूले त्यो सहन नसकेर आत्महत्या गर्नुभयो, हाम फाल्नु भन्ने कुराहरू गर्नुभयो होइन?
हजुर हजुर। अब यस्तो आजकलको युवा जेनेरेसनमा चुरोट खाने अझ नर्मलै हो होइन। अब यस्तो हुन्छ, बुढाबुढी अब दुईजनाको सम्बन्ध हेरेर कुरो हुन्छ होइन। अब कुनै कुनै कुरोमा यत्रो यत्रो इस्युमा नि अब त्यो भइन्छ। अब त्यो मैले चाहिँ देखेको छैन, मैले पनि सुनेकै हो होइन।
हजुर हजुर।
तपाईँले जे भन्नुभयो मैले पनि त्यही सुनेको।
बुवाले आफै हामीसँग अन्तर्वार्तामै त्यही भन्नुभयो होइन?
हजुर हजुर, त्यो भन्नुभयो, मैले नि हेरिरहेको थिएँ होइन। हो त्यो गर्नुभएको भने मैले त्यो हो नै त भन्न सक्दिनँ। सायद त्यो इन्भेस्टिगेसनले अब जुन पूर्व जुन हाम्रो दाई हुनुहुन्छ अहिले कस्टडीमा हो, उहाँलाई
तर हामीले नर्मल्ली सोच्ने हो भने पनि चुरोट खाएको कारणले आमाले एक थप्पड लागेकै कारणले बुहारीले गएर आत्महत्या त गर्दैन होला फेरि।
हो त्यो नि मलाई लाग्दैन। त्यो भित्र पनि केही रहस्यहरू होलान्। अब यो मैले बोलेर हुने कुरो त भएन। यो चाहिँ पुलिस प्रशासनले जुन खुद घटाउने व्यक्ति अथवा पुरुष मेरो आदरणीय दाई उहाँ हुनुहुन्छ, त्यो दाईलाई सोधेर
दाईको व्यवहार चाहिँ, उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो तपाईँले बुझेअनुसार दाईलाई कसरी चिन्नुहुन्छ?
मैले बुझेअनुसार चाहिँ अब हामी दाजुभाइ अब यहाँ नजिक पनि छैन, म वर्षमा कहिलेकाहीँ एकचोटि अथवा 2 वर्षमा अर्कोचोटि आउनु त्यस्तै आइन्छ। जे होस् मसँग बस्दा अब चुरोट चाहिँ खाइन्थ्यो होइन, त्यो नर्मली केटाहरूले खान्छ होइन।
चुरोट त नर्मल्ली कुरा नै भइहाल्यो, धेरैले खानुहुन्छ होइन?
त्यो हो चुरोटको कुरो के आयो नि त, त्यो खान्छ भन्ने चाहिँ मलाई थाहा छ नै। अब त्यो नर्मली खान्छ पनि सायद सबैले खान्छ नै होला, यो प्रायः जस्तो युवाले सबैले नभने नि होइन।
हजुर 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 हजुर।
अब त्यो चुरोटको केस चाहिँ अब सायद त्यो हो कि होइन, म पनि दुविधामा छु।
खास अब दाईको व्यवहार चाहिँ कस्तो थियो त? अब त्यस्तो भए अरू रक्सीहरू खाने, त्यस्तो ड्रग्सहरू लिने त्यस्तो व्यवहार थियो कि थिएन?
होइन व्यवहार यस्तो ड्रग्स रक्स लिने रक्सी सक्सी खाने, अब म सानो भाइ भयो नि मेरो अगाडि खाने कुरो पनि आएन होइन।
तैपनि कहीँबाट थाहा पाउनु भएको थियो कि?
त्यो थाहा पाएको मैले, किनकि म धेरै बस्ने भइदियो हो, फलानु दाइले यता खाए यस्तो खायो भने थाहा हुन्थ्यो होला। म
अहिले यस्तो घटना भइसकेपछि चाहिँ कहीँ कतैबाट त्यस्तो कुराहरू सुन्नु भएको छ कि छैन?
यस्तो घटना भइसकेपछि मैले विभिन्न सुन्न त धेरै सुन्यो, कसैले भने खुकुरी हानेर मारेर फ्यालेको होला नि भने होइन, कसैले धकालेरै मारिदिएको होला नि भने, कसैले धक्का के अरे मारेर पोको पारेर फ्यालिदिएको हो भने नि, यो एका धेरैवटा सुनि। अब त्यो सत्य तथ्य कुन हो भने एकछिन चाहिँ अब सायद पोस्टमार्टम रिपोर्ट नि आज भयो होइन। अब पोस्टमार्टम रिपोर्ट भएको अनुसार चाहिँ त्यहाँ डक्टरले कुरा गर्नुभएको थियो, करङको हड्डी भाँचेको छ, माथिबाट खसेको त्यो भएर, र अर्को कुरो यता ढुङ्गामा टाउको बजारेको भएको कारणले यतानिर टाउकोमा कता चोट लागेको छ, ठुलो चोट आएको छ भन्ने कुरा आयो। र अर्को त्यो काँडा झ्याङ भएको कारणले चाहिँ तपाईँले घरको चाहिँ अरूभन्दा नि त्यो हाम्रो ठुलोआको घर चाहिँ यस्तो प्रकारको छ नि, सामान्य मान्छेहरूको जस्तो सलल परेको त्यो घर छैन कि, कस्तो सिस्टमको भन्दाखेरि यतापट्टि झ्याङै झ्याङ छ घारी, अनि त्यो तल त्रिशुली खोला छ होइन तपाईँको, अनि माथिबाट जस्ता ठ्याक्क त्यो त्रिशुली खोलामै पुग्ने खालको जस्ता छ कि माथि, त्यो घरै अर्कै सिस्टमको छ कि त्यो हो। त्यहीबाट त्यही भनौँ न। अनि त्यही चाहिँ पोस्टमार्टम चाहिँ के भने कोतारेकोहरू आहा भन्ने कुरो आहा होइन, अब त्यो लगभग मारेकै भन्ने चाहिँ मलाई त्यो जानकारी चाहिँ भएन। अब के हो भने यकिन भएन त्यो।
अझै यकिन भएको छैन, तर कन्फर्म भएको छैन, तैपनि
अब इन्भेस्टिगेसन जारी हुन्छ। अब हामीलाई सायद डक्टरहरूले डाइरेक्ट दिँदा पनि दिँदैन त्यो पोस्टमार्टम रिपोर्ट, त्यो अब प्रहरी कार्यालयमै एसपी कार्यालय कता पुग्छ होला त्यो विषयमा चाहिँ अलिकति।
त्यो प्रहरीलाई नै दिनुहुन्छ होइन? ठिक छ, यी यावतका कुराहरू जानकारी गराउनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्छु।
हजुर
तपाईँको तर्फबाट केही भनाइहरू छ जो तपाईँले केही स्पष्ट पार्न चाहनुहुन्छ हामीलाई?
मेरो भनाइ चाहिँ के हो भन्दाखेरि पीडितले न्याय पाउनुपर्छ होइन।
एकदम।
जसले हाम्रो मेरो भनाइ पनि व्यक्तिगत भनाइ अथवा मेरै परिवारको भनाइ, मेरै दाइ किन नहोस्, मेरो घरमा पनि दिदीबहिनी छन् होइन, भाइ बहिनीहरू छन्, छोरी मान्छे छन्। मेरो दाइले गल्ती गरेछ भने हामी संरक्षण गर्दैनौँ, बुझ्नुभयो नि। हामी जोसुकै संरक्षण गर्ने हामी त्यो हालतमा पनि छैनौँ, गर्दा नि गर्दैनौँ।
अपराधी जोसुकै होस् उसलाई कारवाही हुनुपर्छ।
भाउजू मेरो हो, सायद हाम्रो परिवारमा दाइलाई भन्दा भाउजूलाई धेरै माया गर्थ्यो। किनकि एउटा म घटना भनिदिन्छु, घटनाक्रम। मेरो कान्छो दाइ विदेशबाट आउनुभयो होइन, भर्खर कान्छो दाइ लगभग एक हप्ता 2 हप्ता बसेर जानुभयो। जानु भइसकेपछि हाम्रो दाइले भनौँ न हाम्रो त्यो जुन अहिले पीडित हुनुहुन्छ दाइ, चौकीमा हुनुहुन्छ, उहाँ दाइ चाहिँ भाउजूसँग भाउजूलाई लिएर बुढाबुढी भाउजूहरू लिएर म घर बस्दिनँ भनेर आफ्नै उतेले म छुट्टै बिजनेस गर्छु भनेर खै ठाउँको नाम त थाहा भएन, त्यो ठाउँमा गएर चाहिँ बस्नु भएको थियो कोठा लिएर। अब उहाँ अब व्यवसाय हिसाबले ग्यारेज भनौँ मोटर वर्कसपको काम गर्नुहुन्छ, आफ्नै खोलेर बस्नु भएको थियो। अब त्यो भन्नाले अब त्यो गरिसकेपछि दुईजना बुढाबुढी उता बस्थे। अब उनीहरूको अब झगडा पहिलेदेखिबाट तपाईँले भन्नुभयो होला परिरहने। अब उता अनि दाइ आउनुभयो, कान्छो दाइ आइसकेपछि भाउजू र दाइको अब घरमा यता ढुङ्गेतिर चाहिँ हाम्रो दाइहरू बस्ने घर परिवार, अनि दाइ भाउजूसँग त्यहाँ बस्ने भइसकेपछि दाइलाई चाहिँ यसो हेर्न जाने, बिजोग लाग्यो कि माया लाग्यो कि दाइ अब वास्ता नगर्ने, भाउजू बिचरा जे हो भने भाउजू हो नि त, माया लाग्छ नि त। अरूको दिदी बहिनी भाउजू चाहिँ राम्ररी बनेर खाएको हिँड्दाखेरि अनि हाम्रो भाउजू चाहिँ अनि अलिक त्यत्तिकै भनौँ न ऊ त्यो न्याउरो झोक्राएर बस्दा ऊ त्यो लास्टै बिजोग पारेर बस्दा त आफूलाई पनि दया माया लाग्छ नि त, जे होइन आफ्नो हो नि त।
झोक्राएर बस्दा।
त्यही भएर ल दाइ त त्यहाँ बस्नु पर्दैन, तँलाई के के गर्नुपर्छ घरमै बस, तैँले रासन पानी केही हेर्नु पर्दैन, हामी हेरिदिन्छौँ, त घरमै बस। घरमा पनि वर्कसप छ क्या, हाम्रो फ्यामिली बिजनेसै भनौँ वर्कसप, 3टा वर्कसप थियो त्यो दाइको शुद्ध, अहिले त छैन, अर्को दाइको त्यो पीडित भएको दाइको चाहिँ त्यो यहीँ बस, तैँले यही चला, भाउजूलाई नि यहीँ राख, त यहीँ चला, त रासन पानी केही गर्नु पर्दैन, सिर्फ भाउजूलाई खुसी राख त भनेर दाईहरूले, दुईवटा दाईहरूले चाहिँ बेला बेलामा गाली पनि गरिरहने होइन, त्यो नि गरिरहने हो, माया त्यति गर्ने हो। दाइले विदेशबाट नि ल भाउजूलाई मोबाइल चाहियो भनेर मोबाइलले ल भनेर गर्ने। अस्ति जाँदा पनि, अस्ति भर्खर जाँदा यो घटनाभन्दा 4-5 दिन अथवा कति भयो दिन मैले एक्ज्याक्ट थाहा भएन, त्यो भन्दा नि ल भाउजू तपाईँ चिन्ता नगर्नु, दाइ तपाईँले पैसा सोइसा पऱ्यो पठाउनु पऱ्यो भने नि, खर्च पुगेन भने नि दाइले नपाए नि म छु, म खर्च पठाइदिइरहँला, चिन्ता नगर्नु भने यति माया गर्ने हो क्या। तपाईँले समाजमा नि बुझ्न सक्नुहुन्छ होइन। हाम्रो ठुलमम्मी, मेरा आदरणीय ठुलमम्मी र ठुलबाबाले छोरी छैन, हाम्रो 3टा छोरा छोरा हो, छोरी छैन, आफ्नो बुहारीलाई मैले सुने है, सुने र गर्नु पनि हुन्छ। गाउँलेहरूले पनि भन्नुहुन्छ आफ्नो बुहारीलाई यति माया गर्नुहुन्छ कि त्यो सायद यति माया गर्नुहुन्छ कि छोडिदिने क्या। त्यो मैले भनौँ न त्यो मान्छेले त्यहाँ सोध्यो भने तपाईँहरू जानुहुन्छ होला घटनास्थानमा सायद होइन, त्यहाँ सोध्नु भयो भने भनिदिन्छ कि त्यो त व्यवहारले थाहा हुन्छ नि त कस्तो थियो होइन, नत्र त्यो। तर भाउजू पनि ठिकै थियो, राम्रै हुनुहुन्थ्यो। तर मैले चाहिँ प्रत्यक्ष चाहिँ भेटेको थिइनँ। तर विडम्बना दुःखको कुरो के गर्ने, अब लाससँग भेट भयो होइन। मैले सिर्फ एकचोटि त्यही इमोमा कुराकानी भएको थियो भाउजूसँग, अब भेट्न आउँछु आउँछु भन्दा आफ्नो कार्यव्यस्तताको कारणले आउनु पाइनँ।
हस्, ठिक छ दाइ, यहाँको समय र जानकारीका लागि विशेष धन्यवाद भन्छु।
हजुर, मेरो भनाइ चाहिँ के भन्दाखेरि अर्को कुरो, तपाईँहरू भनौँ, तपाईँहरू भन्नाले नि जो सुकै जुन सत्य हो तथ्य हो त्यसमा जाउँ, अन्य दुई चारजनाको भनौँ न हेराइको बुझाइको त्यो क्रमले त्यो सोचेको आफ्नो मनगढन गरेर भनेको मौखिकले मैले अनि मेरो भनाइ सुन्ने हो, मैले भन्नु खोजेँ।
होइन, हामीहरूले त सबैको कुरा सुन्ने हो होइन, त्यसपछि हामीले निष्कर्ष निकाल्ने हो।
अनि दबाब त तपाईँहरूको नि पर्छ नि त, मिडिया भने त यो सुनाउने मात्र होइन नि त, यो मिडियाले त तपाईँको धेरै निष्कर्ष पनि दिनुपर्छ हो।
एकदमै एकदमै, हजुर हजुर, यसको निष्कर्ष पनि दिनुपर्छ हामीहरूले होइन।
मैले भने जस्तै मिडियामा चाहिँ के छ भन्दाखेरि राम्रो काम भयो भने चाहिँ भनौँ बेगुना साबित भयो भने चाहिँ यसलाई छोडिदिने के, अब किन गर्नु पर्यो, राम्रै काम त हो नि।
हजुर हजुर,
अब जस्तै नराम्रो भयो भने चाहिँ देखाइरहने क्या, त्यो चाहिँ नगरिदिनु, जुन छ त्यसको तथ्य सत्य पुरै टोटली गएर गहिराइमा गएर गरिदिनु, किनकि राम्रो भयो नि ठिकै छ त्यो राम्रो हो भनेर गरिदिनु, नराम्रो हो भने उसले सजाय पाउनुपर्छ, दिलाउनुपर्छ। र जोसुकैको पनि सुनेको भर देखेको भरमा कुरो गरेर यो सुन्नु र देख्नुमा धेरै फरक पर्छ। सुनेको भरमा यो कुरो गरेर ए फलानुले मारिदियो अरे, धकालेर मारिदियो, त्यो त हामी जति कराए नि जे बोले नि पुलिस प्रशासन छ, कानुनभन्दा माथि तपाईँ नि छैन, हामी नि छैन, त्यो हामीलाई पनि थाहा छ।
एकदमै एकदमै एकदमै, कोही पनि छैन कानुनभन्दा माथि, कोही पनि हुँदैन,
त्यो इन्भेस्टिगेसन गरेको के रिपोर्ट आउँछ त्यही आधारले होइन अब जानु पर्यो। अथवा मेरो भनाइ चाहिँ निष्पक्ष छानबिन होस् भन्ने कुरो हजुर, किनकि मेरो भाउजू हो, माया लाग्छ होइन।
छानबिन हुनु पर्यो। हस्, धन्यवाद।
ल जति हामी पनि त्यति नै दुखीमा छौँ होइन। मेरो भनाइ चाहिँ यति हो। हस्, धन्यवाद।